नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ च्यानलमा। आज यहाँहरू सामु यो नेबिल ब्याङ्कको स्टक एनालिसिस यहाँहरू समक्ष लिएर आएको छु। कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र आजसम्म पनि यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेल आइकनलाई दबाउन सक्नुहुन्छ है। यसै गरी लाइक र कमेन्ट गर्न नभुल्नुहोला। कृपया यति दुःख गरे बापत एउटा लाइक र कमेन्ट चाहिँ गरिदिनु होला भन्दै आजको विषयवस्तुतिर लाग्न चाहन्छु। अहिले देख्न सक्नुहुन्छ यहाँहरूले यसको मार्केट क्यापिटलाइजेसन 15 अर्ब 99 अर्बको रहेको छ र चुक्ता पुँजी 27 अर्बको रहेको छ। 52 हप्ताको हाई लो हेर्नुपर्दा 422 देखि लिएर 662 52 हप्ताको हाई 422 रहेको, लो 422 रहेको छ र 662 चाहिँ 52 हप्ताको हाई रहेको हामीले देख्न सक्छौँ। त्यसै गरी यसले यसको इपिएस ट्रेलिङ टाइम हेर्नुपर्दा 26.09 रहेको छ है। किनभने इपिएस रिपोर्टेड चाहिँ अहिले 26.09 रहेको छ 80-81को क्वार्टर फोर रिपोर्टसम्मको, क्वार्टर रिपोर्ट फोरसम्मकोमा चाहिँ 26.0 अनि पी रेसियो हेर्नुपर्दा 22.65 रहेको छ भने राम्रै रहेको छ र पिबी रेसियो 2.68 रहेको हामीले देख्न सक्छौँ। त्यसै गरी रिटर्न अन इक्विटी 12.24 रहेको छ भने यसको बुक भेल्यु हामीले हेर्नुपर्दा 220.17 बुक क्लोज एडजस्टेड अनुसार रहेको छ है। त्यसै गरी यो तर यसको केही जानकारी, यसको प्रमोटर होल्डिङमा चाहिँ हामीले हेर्न सक्छौँ 60%को प्रमोटर होल्डिङ देख्छौँ भने पब्लिक होल्डिङमा 40%, 60 40 50 टोटल भएको अवस्था देख्छौँ। यसै गरी यहाँ देख्न सक्नुहुन्छ यो ब्रोकर होल्डिङ टप 3 भनेर यो यिनी ब्रोकरहरूले चाहिँ के गरेछ त भनेपछि एक सालबाट चाहिँ यसरी होल्डिङ गरेको अवस्था हामीले देख्छौँ है, 500। अनि म्युचुअल फन्ड होल्डिङ चाहिँ पनि देखाइदिएको छ 593 के चाहिँ म्युचुअल फन्डको छ। यो ब्रोकर 45ले 510 के होल्डिङ गरेको छ भने ब्रोकर 42 नम्बर ब्रोकरले चाहिँ 297, ब्रोकर नम्बर 4ले चाहिँ 297 के होल्ड गरेको छ भने ब्रोकर नम्बर 42ले चाहिँ 28484 के चाहिँ होल्ड गरेको हामीले देख्न सक्छौँ है। म्युचुअल फन्डले चाहिँ 593 भनेपछि यत्र ब्रोकरले एक वर्षबाट यतिको होल्ड गर्दै आएको छ भनेपछि चाहिँ यो राम्रै कम्पनी हामीले बुझ्न सक्छौँ। हुन त पहिला यसलाई हामीले ब्लु चिप्स भनेरै हामीले गणनामा आउँथ्यो, तर अहिलेको अवस्थामा चाहिँ हल्का खस्केको अवस्था देख्छौँ। यसले चाहिँ डिभिडेन्ड नदिएको कारणले गर्दाखेरि लगानीकर्ताहरू यसबाट निराश भएको भन्ने कुरा हामीले बुझ्न सक्छौँ विगतका दिनहरूबाट। त्यसै गरी यसको फाइनेन्सियल कन्डिसन हेरौँ। यसको चुक्ता पुँजीमा हामीले हेर्नुपर्दा यसले 27 अर्बको रहेको छ। यसको चुक्ता पुँजी कुल 27 अर्बको रहेको छ, देख्न सक्नुहुन्छ, पुरै कुनै गडबड भएको छैन। र यसको रिटर्न अर्निङमा चाहिँ हामीले हेर्नुपर्दा यसरी देख्न सक्छौँ, यसरी घट्दै फेरि घट्यो अनि फेरि अन्त्यमा आएर बढेको देख्छौँ। अनि भनेपछि 2.65%को चाहिँ गिरावट नै देख्छौँ भने यसको रिजर्भमा चाहिँ 5.85%को चाहिँ हामीले के देख्छौँ, वृद्धि देख्छौँ। यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले, यहाँ यसरी बढ्यो, यहाँ बढ्यो, यहाँ बढ्यो, बढ्यो, बढ्यो भनेपछि 5.85%को चाहिँ वृद्धि देख्छौँ है। 85% को चाहिँ वृद्धि देख्छौँ रिजर्भमा है, यो जगेडामा। त्यसै गरी टोटल इक्विटीमा चाहिँ 2.55%को वृद्धि देख्छौँ। टोटल एसेट्समा पनि 15.61%को चाहिँ वृद्धि देख्छौँ भने डिपोजिट्स फ्रम कस्टमर निक्षेप यसमा पनि 16.44%को चाहिँ हामीले वृद्धि पनि देख्छौँ भने loans and advance to BFIs 46.68%को यसले के गरेको छ त loans and advance customer 12.41%, investment security 33.91%को चाहिँ वृद्धि देख्छौँ भने इन्ट्रेस्ट काममा इन्कममा 0.17%को चाहिँ गिरावट देख्छौँ, यहाँ देख्न सक्नुहुन्छ। र नेट इन्ट्रेस्टमा हेर्नुपर्दा, नेट इन्ट्रेस्ट इन्कममा हेर्नुपर्दा 9 माइनसमै रहेको छ, यो पनि माइनस 9.88% रहेको छ भने टोटल अपरेटिङ इन्कममा हेर्नुपर्दा यो पनि 6.81 1 6 8 1%को चाहिँ के छ माइनसमा देख्छौँ। अपरेटिङ प्रफिटमा पनि 10.61%को चाहिँ माइनस नै देख्छौँ भने नेट प्रफिटमा पनि 6.21%को चाहिँ हामीले यसमा पनि गिरावटै देख्छौँ है, माइनसमा रहेको छ। कतिको गिरावट रहेको छ त्यो पनि हेरौँ न। भनेपछि 7 अर्ब 52 करोड, 7 अर्ब 52 करोडबाट 7 अर्ब 6 करोडमा झरेको अवस्था देख्छौँ। 52बाट 6मा झरेको छ, त्यस कारणले 6.2121%को चाहिँ गिरावट देख्छौँ। डिस्ट्रिब्युटेबल प्रफिट यसको लाभांश क्षमता हेर्नुपर्दा 62% यसमा पनि हामीले माफ गर्नु होला, हल्का प्रब्लम भएको अवस्था देख्छौँ। अलिकति हल्का स्कुल पढाउने शिक्षक भएको कारणले गर्दाखेरि स्कुलमा पनि चिच्याउँदा चिच्याउँदा घाँटी बसेको अवस्था देख्छौँ। त्यस कारणले गर्दाखेरि हल्का खाँसी लागेको अवस्था देख्छ, खोकी लागेको अवस्था। त्यस कारणले गर्दा धेरै दिन पछि नै भिडियो ल्याएको छु। सन्चो कम्प्लिटली सन्चो नभएको कारणले गर्दाखेरि भिडियो ग्याप भइरहेको छ। कम्प्लिटली स्वास्थ्यमा लाभ भयो भने निरन्तर दिनका दिन नै भिडियो ल्याउने छु भन्ने कुरा यहाँहरूलाई जानकारी दिन चाहन्छु। त्यसै गरी यसको डिस्ट्रिब्युटरमा पनि देख्न सक्नुहुन्छ यहाँहरूले, यो पनि कति रहेको छ त 3 अर्ब 96 करोड भनेपछि 3 अर्ब 85 भनेपछि 96बाट 85मा झरेको अवस्था देख्छौँ है, 3 अर्ब 85 करोडमा। त्यसपछि नम्बर अफ सेयरमा पनि कुनै गडबड भएको छैन कुनै प्रतिशतमा। इपिएस हामीले हेर्छौँ भने 27.82 गत वर्षको थियो भने अहिले आएर 26मा झरेको देख्छौँ। 27देखि 6 यति खास झरेको त हामीले देख्दैनौँ। यो चार्टमा पनि देख्न सक्नुहुन्छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। यहाँबाट अलिकति 27मा 21 हो, त्यसपछि यहाँ 21मा आयो, त्यसपछि 23मा, त्यसपछि क्वार्टर 3मा 23मा आयो, अनि त्यसपछि क्वार्टर 4मा आएर 26 पुगेको छ। भनेपछि यो वृद्धि नै देख्छौँ, यहाँबाट हामीले वृद्धि नै गरेको देख्छौँ। तर गत वर्षको तुलनामा चाहिँ 6.21% चाहिँ हामीले के देख्छौँ, इपिएसमा पनि गिरावट देख्छौँ है। फन्डामेन्टली यति नराम्रो रहेको छैन कम्पनी, तर हामीले हेर्नुपर्दा अहिलेको अवस्थामा चाहिँ यसको पर्फर्मेन्स हेर्नुपर्दा यसको लगभग खुद नाफामा पनि हामीले देख्यौँ अघि पनि होइन, 7 अर्ब 52 करोडबाट 7 अर्ब 6 करोडमा झरेको अवस्था देख्छौँ भने प्रति सेयर आम्दानीमा पनि 27बाट चाहिँ 26मा झरेको छ झिनो अङ्कले। त्यसै गरी बुक भ्यालु हामीले हेर्छौँ भने 2.55% चाहिँ वृद्धि देख्छौँ। 220मा आएको अवस्था 14देखि 214बाट 220मा आएको हामीले देख्न सक्छौँ है। रिटर्न अन इक्विटी हेर्छौँ भने रिटर्न अन इक्विटीमा पनि हामीले 12.96% चाहिँ यहाँ के देख्छौँ भने गत वर्षमा को तुलनामा अहिले 11.85% चाहिँ गिरावट नै देख्छौँ, 8.53%को। क्यापिटल एडिक्वेसी रेसियो कार यो हेर्छौँ भने 12.66% पहिला थियो भने चाहिँ अहिले 12.52 भनेपछि 1.11% गिरावट नै देख्छौँ भने एनपिएलमा हेर्छौँ भने चाहिँ यो एनपिएल यसको चाहिँ अत्याधिक मात्रामा बढेको अवस्था देख्छौँ है हामीले। 3बाट लगभग 3.85%मा चाहिँ एनपिएल बढेको हामीले देख्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यो एनपिएल बढेको कारणले गर्दाखेरि यसको खुद नाफा र यो प्रति सेयर आम्दानी घटेको हामीले देख्न सक्छौँ। अन्य सूचकाङ्कहरूले चाहिँ राम्रै देखाएको छ। जगेडा कोष पनि देख्न हेर्न सक्नुहुन्छ यहाँहरूले 5.85% वृद्धि देख्छु। जगेडामा चाहिँ यत्रो रहेको छ 27 अर्बबाट 28 अर्बमा वृद्धि नै देख्छु जगेडा कोषमा भनेपछि यो कम्पनीलाई हामीले नराम्रो भन्न मिल्दैन। त्यस कारणले गर्दा अहिलेको अवस्थामा हामीले ट्रेडिङ गर्नका लागि सर्ट टर्म लङ टर्म दुवै टर्मका लागि चाहिँ यो फन्डामेन्टली स्ट्रङै रहेको छ भन्ने कुरा यहाँहरूलाई म जानकारी दिन चाहन्छु। र साथै यसको विगतका केही दिनहरूमा अब यसले डिभिडेन्ड कस्तो अवस्थामा दिएको छ त्यो पनि हेरौँ। डिभिडेन्ड पनि यसको हामीले हेर्छौँ भने 70-71मा 65% दिएको थियो भने 71-72मा 36%को दिएको थियो भने 45% फेरि 72-73मा, अनि त्यस्तै गरी 73-74मा 48%को दिएको थियो भने 74-75मा 34%को दिएको थियो भने 75-76मा 34%को दिएको थियो भने 76-77मा यसले 35.26%को दिएको थियो भने 77-78मा हामीले हेर्छौँ भने 38%को चाहिँ वृद्धि देख्छौँ भने अनि यसले 78-79मा चाहिँ 30%को वृद्धि गरेको अवस्था हामीले देख्छौँ भने यो स्टकले चाहिँ फेरि आएर 79-80मा चाहिँ के गर्छ भनेपछि 11%को चाहिँ के गर्यो क्यास डिभिडेन्ड दिएको देख्छौँ है। भनेपछि बोनस सेयर त दियो दियो, तर 79-80मा चाहिँ यसले आएर बोनस सेयर दिएन, क्यास मात्रै 11%को दियो भनेपछि यति खास नराम्रो हामीले भन्न मिल्दैन यो स्टकलाई। अहिले पनि ब्लु चिप्स कम्पनी भनेर पहिला आउँथ्यो ब्याङ्किङ सेक्टरमा भने, तर अहिलेको अवस्थामा चाहिँ अहिले हामीले यसलाई राम्रै कम्पनी भन्न मिल्छ है। फाइनेन्सियल रिपोर्ट पनि हेऱ्यौँ राम्रै रहेको छ, डिभिडेन्ड हिस्ट्री पनि हेऱ्यौँ राम्रै रहेको छ। यो टेक्निकली फन्डामेन्टली हामीले यसलाई एकदम राम्रो अवस्थामा रहेको यो कम्पनी भनेर मान्न सक्छौँ। यसलाई चाहिँ यो कम्पनीमा हामीले सर्ट टर्म लङ टर्म दुवै टर्मको लागि चाहिँ लगानी गर्न सक्छौँ। तर अहिलेको अवस्थामा कस्तो अवस्थामा आएको छ त, के कस्तो अवस्था सिर्जना भएको छ त, टेक्निकली पनि हेरौँ। टेक्निकली हामीले यो स्टकलाई हेर्छौँ भने हामीले कसरी निहाल्न सक्छौँ भनेपछि सबभन्दा पहिले यसको हाई हेरौँ। टेक्निकली हामीले यो डेली टाइम फ्रेममा हेऱ्यौँ है, पहिले डेली टाइम फ्रेममा हेरौँ हामी सबभन्दा पहिले, अनि त्यसपछि विकलीमा हेरौँ अनि मन्थलीमा हेरौँ है यो कस्तो अवस्थामा रहेको छ त। स्टक एनालिसिस हो, फुल्ली कम्प्लिट स्टक एनालिसिस हामीले हेर्नुपर्ने हुन्छ। अब यहाँ देख्न सक्नुहुन्छ यहाँसम्मको हाई यसले बनाएको हामीले देख्छौँ होइन। भनेपछि यहाँबाट हाईबाट यसले के गर्यो त, यहाँ आएर लो बनायो, फेरि यहाँबाट के लोयर हाई बनायो, यहाँसम्म लोयर हाईलाई पनि टिक लगाउँ, यहाँ आएर लोयर हाई बनायो। अनि यो लोयर हाईको कारणले गर्दाखेरि मार्केट के भयो त, ए यो नेबिल ब्याङ्कको यो स्टक के भयो त यसरी झर्दै गयो। अनि अहिले हालै आएर यहाँबाट बढेको मार्केटले 452बाट बढेको मार्केटले स्टकले यहाँसम्मको करेक्सन दिएको, करेक्सन फेस गरेको अवस्था देख्छौँ। यति लामो करेक्सन देख्न सक्छौँ है हामीले है। मेजर पनि गरौँ कति प्रतिशतको करेक्सन फेस गरेको रहेछ त, यसले 539सम्मको करेक्सन फेस गरेको छ भनेपछि यहाँसम्म, यहाँबाट यहाँसम्म बढ्यो, यो 449बाट लगभग बढ्दै गएर यहाँसम्म बढ्यो, तर कति प्रतिशतको चाहिँ करेक्सन फेस गरेको त यो पनि हामीले अहिले हेरौँ ल। सबभन्दा पहिले चाहिँ यसको ट्रेन्डलाई हामी हेरौँ। अनि त्यसपछि यहाँ बनायो, अनि त्यसपछि लोयर हाई बनायो, लोयर हाई बनायो, त्यसपछि फेरि लोयर लो बनायो, फेरि लोयर हाई बनायो, अनि फेरि लोयर लो बनायो। अनि लोयर लो बनाइसकेपछि अहिले गएर के गरेको छ त, फेरि यसले के गरेको छ त, फेरि बढ्न थालेको अवस्था हामीले देख्न सक्छौँ। अहिलेको अवस्थामा हामीले हेर्नुपर्दा यसको अब यो रहेको छ यो लो, यो लोलाई चाहिँ यसले ब्रेकआउट दिएको हामीले देख्न सक्छौँ है। यो लो रहेको छ, यहाँ मैले यहाँ पनि ट्रेन्ड लाइन खिचेँ, यो लोलाई चाहिँ अहिले के गरेको छ त, यो 591को लोलाई चाहिँ ब्रेकआउट दिएर माथितिर गएको अवस्था देख्छौँ। ट्रेन्डले चाहिँ अहिले हायर हाई हायर लो बनाएको अवस्था, हायर हाईको श्रृङ्खला बनाउँदै गरेको अवस्था हामीले देख्न सक्छौँ है। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा यो स्टकलाई हामीले बाई गऱ्यौँ भने सर्ट टर्मको लागि ठिकै हुन्छ जस्तो लाग्छ मलाई है। फेरि पनि कुरा अरूको सुन्ने हो, निर्णय आफ्नै गर्ने हो भन्ने कुरा यहाँहरूलाई थाहा नै होला। त्यसै गरी म यो स्टकलाई फेरि यो विकली टाइम फ्रेममा पनि हेर्न चाहेँ। विकली टाइम फ्रेममा हेरौँ हामी कस्तो अवस्थामा रहेको छ त। विकलीमा हामीले हेर्नुपर्दा यो हटाइदिउँ हामी है। विकली टाइम फ्रेममा हेर्नुपर्दा यसको एकदम राम्रो कन्डिसनमा रहेको छ है। विकली टाइम फ्रेममा रहेको यहाँ देख्न सक्नुहुन्छ, सिधै हामीले बुझ्न पर्दा यहाँबाट बढ्दै गएको स्टक यहाँ यो लो हो, यो हाई रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँसम्म हाई बनायो होइन, हायर हाई बनायो, यहाँबाट लोबाट यहाँ गयो हायर हाई बनायो, अनि फेरि यसले के गरेको छ यहाँ आएर अहिले करेक्सन गरेको अवस्था हामीले देख्छौँ। यहाँसम्मको करेक्सन गर्यो अनि यहाँबाट करेक्सन गरेर अहिले फेरि माथितिर जाँदै गरेको अवस्था हामीले देख्छौँ। भनेपछि लोयर हायर हाई बनाइदियो, हायर लो पनि बनायो, तलतिर आएन, अब के गर्दैछ त यसले माथितिर जाँदै गरेको अवस्था देख्छौँ है। त्यसै गरी यसलाई हामी यसो हल्का एउटा ट्रेन्ड लाइनले पनि हेरौँ, एउटा ट्रेन्ड लाइन बनाएर पनि हेरौँ कस्तो अवस्थामा रहेको छ त यो स्टकलाई। ट्रेन्ड लाइनबाट पनि हामीले हेर्छौँ भने यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले, यहाँबाट यो लो रहेको छ, यहाँबाट हामीले ट्रेन्ड लाइन खिच्छौँ भने अहिलेको अवस्थामा हामीले हेर्छौँ भने यहाँ रहेको छ यसको ट्रेन्ड लाइन, यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले। अझै पनि हामीले तान्न सक्छौँ, तर अब आगामी दिनहरूमा चाहिँ यसले अब जबसम्म यसले यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिएन तलतिर आउने भन्ने निश्चित छैन। अब यसले के गरेको छ त हायर हाईको श्रृङ्खला बनाउँदै गएको छ विकली टाइम फ्रेममा हेर्नुपर्दा, भनेपछि लङ टर्मको लागि अत्याधिक राम्रै अवस्थामा रहेको छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस कारणले गर्दा अहिलेको अवस्थामा हामीले यसलाई बाई गऱ्यौँ भने हामीलाई निश्चय पनि राम्रो प्रफिट हुनसक्छ भन्ने कुरा, किनकि यहाँसम्म देख्न सक्नुहुन्छ हाई गरेको थियो 700सम्म गएको स्टक अहिले 591मा हामीले पाउँदैछौँ भने यो अति नै राम्रो स्टक हो भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु है अहिलेको अवस्थामा। त्यसरी मन्थली टाइम फ्रेमबाट पनि हेरौँ कस्तो अवस्थामा रहेको छ त। मन्थलीबाट पनि हामीले देख्न सक्नुहुन्छ यसरी यो ट्रेन्ड लाइनलाई अब यो यसरी हायर हाई बनायो, हायर लो बनायो, अब यो ट्रेन्ड लाइनलाई ब्रेकआउट नगरिकन यहीँबाट बाउन्स ब्याक दियो भने मन्थलीमा पनि हामीले के बुझ्छौँ लङ टर्मको लागि पनि यो स्टक लामो समयसम्म सुस्ता सुस्ता बढ्दै माथि जानेछ भन्ने कुरा यहाँहरूलाई जानकारी दिन चाहन्छु। र साथै केही इन्डिकेटरबाट पनि हेरौँ कस्तो अवस्थामा रहेको छ त। आरएसआईबाट हामीले यसलाई हेर्छौँ भने अहिलेको अवस्थामा यो स्टकलाई आरएसआईबाट हेर्छौँ भने आरएसआईले के गरेको छ बुलिस डाइभर्जन क्रिएट गरेर माथितिर जाँदै गरेको अवस्था देख्छौँ। अति नै राम्रो कन्डिसनमा छ, अहिले आएर 51.89मा रहेको छ आरएसआई, राम्रो कन्डिसन रहेको छ। यो लगभग ओभर सोल्ड भएर अब फेरि बाइङ जोनतिर जाँदै गरेको अवस्था देख्छौँ भने मन्थली टाइम फ्रेममा है। यो यसलाई हामी डेली टाइम फ्रेममा हेरौँ। स्टकको सबै इन्डिकेटरहरू चाहिँ हामी यसको डेली टाइम फ्रेममा हेरौँ, किनभने चाहिँ लामो टाइम फ्रेममा त सर्ट लङ टर्मको लागि त यो 100% बुलिसमै छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। यसै गरी आरएसआईबाट यसबाट पनि हेरौँ, आरएसआई कस्तो अवस्थामा आयो सर्ट टर्मको लागि। सर्ट टर्मको लागि यो कस्तो छ होइन, अहिलेको अवस्थामा चाहिँ बुलिस डाइरेक्सन बनाएर माथितिर गएको, तर आज अलि हल्का यसले के गरेको छ तलतिर आउँछ, हायर हाई बनायो, हायर लो बनायो, हायर हाई बनायो, फेरि हायर लो बनाउँदै गरेको अवस्था हामीले देख्न सक्छौँ। राम्रै कन्डिसनमा रहेको छ। लगभग ओभरसोल्ड जोनबाट आएर अहिले न्युट्रल जोनमा आएको अवस्था हामीले देख्न सक्छौँ। त्यसै गरी यसलाई एमएसिडीबाट पनि हेरौँ। एमएसिडीबाट हामीले यो स्टकलाई हेर्छौँ भने ठ्याक्कै यसले के गरेको छ त अक्टोबर 2 मा चाहिँ यसले बुलिस क्रसओभर गरेको हामीले देख्न सक्छौँ। हिस्टोग्रामहरू पनि 4 दिन भइसकेको अवस्था देख्छौँ, यसले यो स्टक माथितिर जाँदै गरेको अवस्था देख्छौँ भने अहिले ठ्याक्कै बाइङ सिग्नल जेनेरेट गरेको अवस्था देख्छौँ। यसबाट पनि बुलिस सिग्नल नै जेनेरेट गरेको छ। त्यस कारणले गर्दा अब यो बढ्दै जानेछ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। दसैँ अघि हामीले बाई गऱ्यौँ भने मलाई लाग्छ यसले विगतमा केही दिनहरूमा चाहिँ राम्रो प्रफिट दिन्छ जस्तो लाग्छ है मलाई, दसैँ अगाडि हामीले बाई गऱ्यौँ भने। यसै गरी अर्को यो बोलिङ्गर ब्यान्डबाट पनि हेरौँ कस्तो अवस्थामा रहेको छ त। बोलिङ्गर ब्यान्डबाट हामीले हेर्छौँ भने यसले अहिलेको अवस्थामा मिडल ब्यान्डलाई ब्रेकआउट गरेर लगभग अप्पर ब्यान्डलाई पनि ब्रेकआउट गर्न आँटेको अवस्था देख्छौँ। भनेपछि मिडल ब्यान्डलाई ब्रेकआउट दिइसक्यो यसले, अनि अब अप्पर ब्यान्डलाई पनि यसले लगभग ब्रेकआउट गर्न गइरहेको अवस्था हामीले देख्न सक्छौँ है यो स्टकलाई, नबिललाई। त्यस कारणले गर्दा नबिल ब्याङ्कलाई चाहिँ हामीले हेर्छौँ भने अहिलेको अवस्थामा एकदम राम्रो स्टक रहेको छ यो कम्पनी। यो कम्पनी हामीले अहिले यस्तो राम्रो प्राइजमा पाउँदैछौँ, यो प्राइजमा हामीले लियौँ भने यसले राम्रो पनि राम्रो प्रफिट नाफा दिनेछ र अब यसले सायद लाभांश पनि कति देला भन्ने कुरा अब यहाँहरूलाई जानकारी हेरौँ। यसको लाभांश इतिहास हेर्छौँ भने यसले 11% को कुल क्यास दिएको थियो भने अहिलेको अवस्थामा चाहिँ यसको हामीले अघि पनि रिपोर्ट हेऱ्यौँ हामीले होइन, रिपोर्टमा पनि हामीले हेर्दा फाइनेन्सियली रिपोर्ट हेर्नुपर्दा डिस्ट्रिब्युटेबल इपिएस हामीले हेर्नुपर्दा हल्का नराम्रो आएको अवस्था देख्छौँ, 2 दशमलव माइनसमा रहेको छ। त्यस कारणले गर्दा यसले लाभांश दिन चाहिँ सक्ला जस्तो लागेन है। त्यस कारणले गर्दाखेरि पहिलाका विगतका दिनहरूमा चाहिँ राम्रै लाभांश दिएको थियो, तर बिचमा आएर गत वर्ष चाहिँ दिने हैसियत थियो तर दिएन। त्यस कारणले गर्दा लगानीकर्ताहरू निराश भएको कारणले गर्दाखेरि यो स्टक अहिले यत्तिको सङ्घर्ष गर्दै गरेको अवस्थामा हामीले देख्न सक्छौँ है यो स्टकलाई, ल नबिल ब्याङ्कलाई। त्यस कारणले गर्दा फेरि पनि हामीले चाहिँ बाई गरेर यसलाई हामीले ढुक्क भएर छोडिदियौँ भने यसले केही न केही हामीलाई प्रफिट नै दिन्छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै पुनः एकपटक आजसम्म पनि यहाँहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट र सेयर गरेर प्रोत्साहन गरिदिनु होला। यहाँहरूको लाइक कमेन्ट सेयरले चाहिँ हाम्रो आत्मबल बढ्नेछ। आत्मबल बढ्ने बित्तिकै हामीले यस्ता यस्ता खालका भिडियोहरू यहाँहरू समक्ष ल्याउनेछौँ र यो भिडियो ल्याए बापत यहाँहरूले चाहिँ हामीलाई दिने भनेको एउटा लाइक, एउटा सेयर, लाइक र कमेन्ट हो। सब्सक्राइब पनि गर्न सक्नुहुन्छ यहाँहरूले, लाइक र कमेन्ट र सेयर गरिदिनु होला भन्दै म आजको विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, शुभ लाभ।